अब विशेष गरी नगर प्रमुखमा अब हिजो निर्वाचनमा जाँदाखेरि अब घोषणापत्रहरूमा पनि आफ्नो आफ्नो घोषणापत्र थियो। घोषणापत्रमा पनि हामी यो स्वास्थ्य जुन जनताको स्वास्थ्यको जुन कुरा हो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। वास्तवमा यो मानवीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ र संविधानमा जुन नेपालको संविधान हो, संविधानमा जुन यस्तो व्यवस्था भएको छ त्यसले गर्दा पनि यो वास्तवमा भन्यो भने संवैधानिक अधिकार हो होइन, जनताको स्वास्थ्य भन्ने कुरो होइन अधिकार हो। र हामीले एकातर्फ यो सुखी नेपाली र समृद्ध नेपालको कुराकानी गरिरहेछौँ। त्यो गर्नको लागि त एक प्रकारले भन्ने हो भने त हाम्रो जनताहरू त अत्यन्तै स्मार्ट हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो। स्वस्थ दिमागले मात्रै नै होइन राम्रो कामहरू गर्न सक्ने हो। त्यसले गर्दा स्वास्थ्य क्षेत्रलाई अत्यन्तै महत्त्वपूर्ण हिसाबले हामीले हेरेका छौँ। र हामी विशेष गर्दा म निर्वाचन भएर आइसकेपछि मैले त्यति बेलै तीनवटा क्षेत्रलाई विशेष गरी स्वास्थ्य, शिक्षा र कृषिलाई नै अब यो 5 वर्षको अवधिमा हुन त अरू पनि छिटपुट हो तर प्रायोरिटीमा यसलाई हेरेर काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामी काम अगाडि बढाइरहेको छौँ। मेन गरी यसलाई के भने अब भनिन्छ नि यो व्यवहार बिनाको सिद्धान्त अन्धो ए लङ्गडो, अनि त्यसपछि होइन सिद्धान्त बिनाको जुन व्यवहार हो त्यो लङ्गडो हुन्छ। अनि त्यो हिसाबले कम्तीमा हामीलाई डोर्याउने भनेको त नीतिले, ऐनले होइन हो, योजनाले हो। र हामीले यो स्वास्थ्य ऐन पनि नीति पनि बनाएर सबभन्दा हामीले त्यसलाई अगाडि बढाइरहेको छौँ। त्यसकै होइन प्रकाशमा हामी अगाडि बढिरहेको अवस्था छ। सामान्यतया हामीले हाम्रो 14वटा वार्ड छ, 14वटा वार्डमा स्वास्थ्य होइन संस्थाहरू छन् हामी र टोटल हामीसँग 18वटा छ नगरपालिकाभित्रमा 18वटा स्वास्थ्य संस्थाहरू छ र त्यो 18वटा स्वास्थ्य संस्थाबाट हामीले जनताहरूलाई सेवा प्रवाह गरिरहेको अवस्था छ। एउटा कुरा। अर्को कुरा हामीसँग अहिले एउटा अस्पताल छ। साँच्चै भन्दा अहिले के छ भने त्यो अस्पतालमा दिनमा लगभग 300 350जना बिरामीको त्यो खालको चाप छ कि यति चाप छ। र त्यो अनि यसमा हामीले स्वास्थ्यलाई यो डिजिटलाइजेसन गर्ने खालको कार्यक्रमहरू त्यो गरिरहेको छौँ। अहिले भर्खर हामीले यो घर दैलो होइन नर्सिङ स्वास्थ्य कार्यक्रम भनेर विशेष गरी बालबच्चाहरू अनि त्यसपछि ज्येष्ठ नागरिकहरू, युवा युवतीहरूको होइन उहाँहरूको स्वास्थ्य के छ त के छ भनेर हामी त्यो हिसाबले पनि हामी अहिले भर्खर धेरै सायद यो 753वटा नगरपालिका के अरे ऊ मध्ये स्थानीय तहमध्ये सायद हामी तेस्रो चौथोमा पर्छौँ होला यो कार्यक्रम लागू भएको छ। र यसले होइन जनताको नगरमा जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य स्थिति के छ त होइन अवस्था के छ त भनेर त्यसलाई घर दैलो घर डोर टु डोर पुगेर होइन व्यक्तिसँगै पुगेर हामीले त्यो काम त्यो सेवा पनि हामीले होइन प्रवाह गरिरहेको अवस्था छ। र हामी आइसकेपछि यहाँ त के थियो भने मैले यहाँ सरहरूसँग अघि पनि मैले भने यता हामी सुविधा सम्पन्न हस्पिटल नभएको कारणले गर्दाखेरि यता पोखरा केही भयो भने पोखरा जानुपर्ने, यता तानसेन जानुपर्ने असुविधाहरू थियो। र अरू त अरू ठिकै भयो, तर यो जुन महिलाहरूको विशेष गरी जुन डेलिभरी समस्याहरू हुन्छ नि त्यो डेलिभरी समस्याको यहाँ हामीले सेवा दिन नसक्दा र यहाँबाट दूरी होइन पोखरा पुर्याउनु पर्दा अथवा होइन पाल्पा पुर्याउनु पर्दाखेरि यसले अलिकति उहाँहरूको होइन मृत्यु हुने अथवा उहाँहरू खतरामा पर्ने यस्ता खालका पनि कुराहरू रहन्थे। त्यसमा पनि हामी संवेदनशील थियौँ र हामी आइसकेपछि त्यसलाई हामी विशेष गरी यो शल्यक्रिया जुन होइन गर्भवती जुन शल्यक्रिया हो यो शल्यक्रिया पनि हामीले यहाँबाट त्यो सेवा पनि हामीले प्रदान गरेको छौँ। त्यसरी हामी अगाडि बढेको छौँ। त्यस्तै गरी गएर यो नगरवासीहरूको जुन डिजिटल हेल्थ होइन त्यो के अरे प्रोफाइलहरू पनि तयार गर्ने कामहरू पनि हामीले अगाडि बढाएको स्थिति छ। त्यस्तै गरी अब यो हामी मोतियाबिन्दुको जुन अपरेसन हुन्छ त्यो अपरेसनहरू गर्ने काम गरिरहेका छौँ। दाँतको सेवा होइन हामी प्रदान गरिरहेको छौँ। यी कामहरू अहिले हामी अगाडि बढाइरहेको छौँ। र अहिले अब हामी विशेष गरी अहिले 1500 हस्पिटल यहाँ चलिरहेको छ र त्यसको भौतिक संरचना अलि व्यवस्थित नभएको हुनाले हामीले एउटा लगभग व्यवस्थित हामीले होइन अस्पतालको एउटा भवन निर्माण गरिरहेका छौँ। सायद एक वर्षभित्रमा हामी त्यो पनि पुरा गर्दैछौँ। अहिलेसम्म भएका गतिविधिहरू खास गरी यिनै खालको छ हाम्रो। अब हामीले जनशक्ति हाम्रै उसबाट पनि होइन अपर्याप्त छ होइन, तुलनात्मक रूपमा त ठिकै मान्नुपर्छ देशको समग्र हेर्दाखेरि, समग्रमा त हेर्दा, तर यहाँको आवश्यकता र ऊ खालको हेर्दाखेरि वास्तवमा त्यो अपर्याप्त नै छ होइन। अर्को कुरा समस्या के हुँदो रहेछ भने अब यो डाक्टर साहबहरू आउने खालको कुरालाई अब यहाँ प्रशस्त मात्रामा ठुलो ऊ पनि छैन, जनघनत्व पनि छैन, ठुला सहरहरू पनि छैन। त्यसले गर्दाखेरि यो हस्पिटलमा मात्रै काम गरेर उहाँहरूलाई त पुग्दैन, उहाँहरूले त होइन के प्राइभेट क्लिनिकहरूमा पनि काम गर्नुपर्ने सेवा गऱ्यो भने मात्रै उहाँहरूको होइन धानिन्छ। किनभने उहाँहरूलाई कि त पुरा धान्ने गरी हामीले दिन सक्नु पऱ्यो, होइन भने त्यो छुट दिनु पऱ्यो। त्यो नभएको हुनाले अलिकति त्यो हामीलाई अलिकति समस्या छ।
स्वाट्टै वालिङ आउने कुरालाई अलिकति समस्या त छ हैन, छ। र अर्को हामीले के भने सेवा कसरी गरेका छौँ भने त्यही जुन अस्पतालका जुन विभिन्न ऊहरू छन् हामीसँग आम्दानी हुन्छ त्यसबाट हामीले निजी रूपमा हैन अस्पतालले नै नगरपालिकाले पनि सहयोग गर्ने, अस्पतालले गरेर हामीले निजी रूपमा हामी त्यो सेवा प्रदान गरिरहेको अवस्था छ। हामीसँग ब्लड ब्याङ्क पनि अहिले होइन भनेर ब्लड ब्याङ्क पनि स्थापना गरेर त्यो काम पनि अगाडि बढाइरहेको छौँ। होइन, हामी उसमै छ, त्यही अस्पतालभित्र नै हामी टेन्डर गर्छौँ होइन, र त्यसमा चाहिँ टेन्डर गरिसकेपछि त्यसको आधारमा नै हामीले त्यहाँ उसमा अस्पतालभित्रै छ त्यो फार्मेसी र उसैले। अब विशेष गरी त अब यसमा हामी बढी सबभन्दा महत्त्वपूर्ण के रहेछ भने कुनै पनि विषयमा त्यो दिलचस्पी भन्छन् नि हजुर, एकदम ठोसमा चाहिँ भन्छ, दिलचस्पी राखिसकेपछि त्यसलाई होइन अब कसरी राम्रो गराउन सकिन्छ, कसरी जनताहरूले के अरे छिटो छरितो तरिकाले अनि त्यसपछि गएर उहाँहरूले सुलभ होइन सस्तो हिसाबले पाउन सक्नुहुन्छ। यो कुरामा हामी अलिकति बढी सचेत पनि छौँ र सरकारले दिइरहेको जुन एउटा छ निःशुल्क त्यो त हुने नै भयो, त्यसमा पनि अरू जुन फार्मेसीले व्यवस्थित गर्ने खालको कुराहरूमा हामी अनुगमन गर्छौँ। विशेष गरी हाम्रो पूर्व मेयर दिलीप प्रताप खाँडजीको एउटा अध्यक्षतामा समिति छ, त्यो उसले पनि अब त्यो अनुगमन गरिरहन्छ, हामी पनि बेला बेला अनुगमन गरिरहन्छौँ र त्यहाँ अलिकति व्यवस्थित गर्ने हिसाबले हामी त्यसलाई लागिरहेको छौँ। र यसमा के भन्दा कुनै पनि कुराहरू अलिकति व्यवस्थित गर्ने कुरालाई यो अनुगमन र निरीक्षण अलिकति महत्त्वपूर्ण कुरा आइछ कि जुनसुकै कुरामा पनि होइन, अनुगमन निरीक्षण गऱ्यो भने त्यसले केही न केही सुधार हुँदो रहेछ। त्यो कुरामा हामी अलिक बढी सायद यो राम्रो हुनुमा एउटा त्यो पनि हो कि भन्ने मलाई लाग्छ। अब एउटा त्यो जुन फार्मेसी अलिक व्यवस्थित के छ भनेर सरले भन्नुभएको छ, त्यसमा हामी के भन्दा कानुन पनि बनाएको छौँ होइन, कानुनहरू बनाएर पनि हामी त्यसलाई व्यवस्थित गर्ने काम, अनुगमन गर्ने काम, व्यवस्थित गर्ने काम त्यो आफ्नो नगरपालिकाले त्यही खालको कानुन गराएर लाई पनि त्यसलाई व्यवस्थित गरेर अगाडि बढिरहेको स्थितिहरू छ। के राजनीतिक पार्टी, के सङ्घ संस्था, के सबैको आवाज एउटा के छ भने वालिङमा एउटा राम्रो सुविधा सम्पन्न 100 शैय्याको हस्पिटलको आवश्यकता छ। त्यो कुरामा म विशेष गरी उहाँहरूलाई नगरवासीकै तर्फबाट म उहाँहरूसँग यो वालिङमा यो 50 100 शैय्याको जुन हस्पिटल हो त्यो हस्पिटल स्थापना गर्ने कुरामा उहाँहरूले सहयोग गरिदिनको लागि मैले एउटा हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसको कन्टेन्टहरू त धेरै छन् होइन, शिक्षा, स्वास्थ्य, रोजगार अनि त्यसो पर्यटन लगायत अनि यी त कन्टेन्टहरू त छन्। तर यसको मूल मस्कत भनेको के भन्दा नि म निर्वाचित भइँदा मेरो एजेन्डा के थियो भने नगरवासीलाई शिक्षित गराउने, वालिङ नगरपालिकालाई शैक्षिक हब गराउने है, अनि स्वास्थ्यको क्षेत्रमा एउटा महसुस हुने गरी कम्तीमा नगरवासीहरूले महसुस गर्ने गरी र रिजल्ट दिने गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने। अनि अब पहाडी जिल्लाको विशेष गरी यो पहाडी नगरपालिका हो होइन, अब नेपालको परिवेशमै हेर्दाखेरि पनि महत्त्वपूर्ण कुरा त रोजगार कहाँबाट बढी सिर्जना हुन्छ त भन्दा कृषि नै हो होइन। अझ यो पहाडी नगरपालिका भएको हुनाले कृषि क्षेत्रलाई नै यसलाई प्रमोट गरेर सम्वर्धन गरेर होइन, र यसलाई एउटा वालिङ नगरपालिकालाई समृद्ध नगरपालिका, सुखी नगरवासी बनाउने जुन खालको होइन उद्देश्यले नै यही नारा दिएर र अनि जनताहरूलाई सुशासन दिने जुन खालको सुशासन हो त्यो सुशासन राम्रोसँग दिने र अहिले जुन खालको अलिकति अब राजनीतिक हिसाबले अन्य हिसाबले जुन काहा र पाहा हेर्ने कुरा छ त्यसलाई कम्तीमा के हो त जनप्रतिनिधिहरू भनेको साँच्चै जनप्रतिनिधिहरूको एउटा जनताको सेवक हुन् कि अथवा होइन उनीहरू के अरे शासक हुन् कि भन्ने सन्दर्भमा पनि हामी पक्कै पनि जनप्रतिनिधिहरू जनताको सेवक हो है भन्ने ढङ्गले यी खालका कुराहरू मैले सपना देखेका थिएँ। यिनै कुराहरू लगायत अनि धेरै कुराहरू होइन सपना देखिएको थियो। अब यसमा इमान्दारी साथ भन्दा होइन, अब इमान्दारी साथ भन्दा जुन हाम्रो यो 1.5 वर्षको हाम्रो मेरो कार्य अब होइन कार्यकाल बित्यो, समयावधि बित्यो, त्यसमा म आफै सन्तुष्ट छैन एकदम रियलमा भन्दा। र यो कस्तो हुँदो रहेछ भने अब हामी त एकदम तितो सत्य भन्नुपर्छ, हामी त एक प्रकारले कुनै विषयको एक्सपर्ट त होइनौँ, विज्ञ त छैनौँ हामी त होइन। काम परिणाम दिने त विज्ञताले नै परिणाम दिने हो, भाषणले दिने त होइन। हिजो एउटा प्र्याक्टिसबाट आएका हौँ हामी, भाषण गरेरै होइन यो ठाउँमा आएको। त्यसले गर्दा असजिलो पनि बेस गरी असजिलो महसुस भएको छ होइन। एउटा परिस्थितिबाट अर्को परिस्थितिमा आउँदाखेरि होइन बोलेर मात्रै हुन्थ्यो नि त, पुरा गर्नु पर्थेन, जिम्मेवारी पुरा गर्नु पर्थेन, अरूलाई गाली गरिदिए मात्रै हुन्थ्यो होइन। आफू अरूलाई गाली गरेपछि आफू राम्रो भइन्थ्यो, अहिले त त्यो छैन, आफै गर्ने ठाउँमा छौँ। त्यसले गर्दाखेरि होइन चुनौती, बेस गरी चुनौती पनि महसुस गरेको छु। र विशेष गरी अब यो काम गर्ने कुरामा सिक्ने कुराहरूमा जुन अवधि 1.5 वर्षको जुन अवधि बित्यो यसमा धेरै कुराहरू सिक्न पर्ने होइन र को कारणले गर्दा सिकाइको स्थितिहरू पनि रह्यो। त्यसले गर्दा यो जुन खालको उद्देश्य हो त्यसले गर्दा केही काम भएकै छैन, गर्नै सकिएन भन्ने खालको होइन, बढी समय हामी व्यवस्थित गर्ने खालको कुरालाई होइन। अब आन्तरिक रूपमा नगरपालिकाभित्रको कार्यालयभित्रकोलाई व्यवस्थित गर्ने खालको कुराहरूमा अन्य कुराहरूमा बुझ्नमै अलिकति बढी टाइम लाग्यो र अब हामी अलिकति बुझिसकेका छौँ र हामी अलिकति होइन अगाडि बढ्ने, अब हामी अगाडि बढ्ने मात्रै हो अब होइन, अब एक प्रकारले भइरहेको छ। र अर्को कुरा के हुँदैछ नि, यो बढ्ने कुरामा पनि टिम स्पिरिटको कुरा आइछ है, टिम स्पिरिटको कुरा आइछ र यो टिम स्पिरिटलाई पनि बिचको पिरियडमा यो मिलाउनुपर्छ है हामी भन्ने ढङ्गले त्यसमा पनि अलिकति बढी ध्यान दियौँ। र छोटकरीमा भन्दाखेरि काम नभएको होइन, कामहरू भएको छन् होइन। अब बस पार्कको काम अगाडि बढाइरहेको छौँ हामी। अनि त्यसमा मैले अहिले स्वास्थ्य सम्बन्धी कामहरू पनि गरेँ। शिक्षामा पनि हामी अहिले भर्खरै एउटा के निर्णय गरेका छौँ भने प्रहरहरूलाई, विशेष गरी प्रहरलाई खुला प्रतिस्पर्धाबाट प्रहरहरू छनौट गरेर विद्यालयको शैक्षिक, अब हुन त त्यो मात्रै होइन होइन, सुधार हुने कुरामा धेरै कुराहरू छ, तर कुनै पनि संस्थाको प्रमुख त्यो संस्था कता जाँदैछ त कहाँ लाँदैछ भन्ने कुरो त संस्थाको प्रमुखको भूमिका हुन्छ। आज वालिङ नगरपालिका 5 वर्षमा कहाँ जान्छ भन्ने कुरा त नगर प्रमुखको होइन भूमिका निर्भर गर्ने हो। त्यस्तै विद्यालयमा पनि त्यही हो। त्यसले गर्दा त्यहाँबाट अलिकति सुरु गर्नुपर्छ भनेर शिक्षामा पनि हामीले काम होइन थालनी गरेको अवस्था छ। अनि मैले सरहरूलाई अघि पनि भने हामीसँग ढुङ्गा गिटी बालुवाको खानी पनि छ होइन, त्यो खानी पनि अगाडि बढाउने। र अहिले हजुरहरूलाई भन्दाखेरि हामीले अहिले घाटा बजेट ल्याएको छौँ। अब हामीसँग जम्मा आन्तरिक स्रोत भनेको हामीसँग 5 करोड छ अहिलेसम्मको स्थिति हेर्दा, तर यो वर्षमा हामीले त्यसलाई वृद्धि गरेर 30 करोड पुर्याउँछौँ भनेर हामीले त्यो हिसाबले प्रक्षेपण गरेको अवस्था छ। यसो हेर्दाखेरि त यिनीहरू होइन 5 करोडबाट कसरी 30 करोड बढाउँछन् भन्ने खालको कुरामा यसले आशा के अब जनताहरूको सबैको हेर्दाखेरि खै भन्ने खालको कुरा छ। तर हामीसँग एउटा आधार के छ र अठोट के छ भने हामीसँग जुन यहाँ साधन र स्रोतहरू छन् नि, विशेष गरेर मैले खानीकै कुराहरू गरेँ, त्यो साधन र स्रोतलाई राम्रोसँग परिचालित गर्न सक्यौँ भने हामीले 30 करोड होइन अरबै गर्न सक्छौँ भन्ने ढङ्गको पनि अब यस वर्षै त नहोला, तर होइन त्यो ढङ्गले पनि हामी अगाडि बढाइरहेको त्यो खालको स्थिति छ। र अब यसले गर्दाखेरि जुन हामी अहिले बजेट हाम्रो 1 अरब 21 करोडको हाम्रो 8 होइन करोडको बजेट हामीले प्रस्तुत गऱ्यौँ होइन। अब त्यसमा हाम्रो 30 जुन करोड अब प्रक्षेपण गरेछौँ, आन्तरिक स्रोत प्रक्षेपण गरेका छौँ। अब यसले गर्दाखेरि जनताहरूमा फेरि यो करै बढाउने हो कि होइन भन्ने कुरा, कर बढाएर नै यिनीहरूले गर्ने होला नत्र कसरी गर्छन् त भन्ने खालको कुरा छ। तर यसमा हामी के स्पष्ट छौँ भने हामी जनतालाई करको दर बढाउँदैनौँ, दायरा बढाउँछौँ। एउटा करको दायरा बढाउँछौँ अनि कहाँ कहाँ लुपहोलहरू छन् तिनलाई कसरी होइन म्यानेज गर्ने त्यो कुरा गर्छौँ। र यहाँ नगरपालिकाभित्र भएका जति पनि साधन स्रोतहरू छ तिनीहरूको राम्रो होइन के अरे समुचित प्रयोग गरेर उपयोग गरेर हामीले त्यसलाई मिट गर्ने भन्ने ढङ्गले पनि हामी एक लागेका छौँ, आधारहरू तयार गरेका छौँ हामी। र यसमै अर्को कुरा के छ भने आधार पनि तयार छ र त्यो आधार तयार भइसकेपछि त कम्तीमा काम त गर्नु पर्यो, कामको कार्य जिम्मेवारी पनि हो, कामको तयारी पनि गर्नु पर्यो। र यसलाई हामी के छ भने हामीसँग कुनै मनमुटाव छैन अहिलेसम्म। हामी हुन त यहाँ के छ भने एक प्रकारले मेयरसहित यसो हेर्दा हुन त स्थानीय तहमा अल्पमत बहुमतको होइन त्यो त छैन, त्यहाँ पक्ष विपक्षको प्रतिपक्षको व्यवस्था त गरेका छैन, तर पनि व्यवहारमा त कतिपय त्यो ठाउँमा छ, त्यसले पनि अलिकति समस्या त छ। तर हामीमा त्यो खालको छैन होइन। हामी अब एक प्रकारले उपमेयर साहबसहित होइन बहुमत नेपाली कङ्ग्रेसको छ, अनि के अरे मेयरसहित अल्पमतमा होइन यता नेकपा एमालेको छ। तर पनि हामी के भने एक ढिक्का भएर एक डल्लो भएर हामीले काम अगाडि बढाइरहेछौँ। र हामी एकदम दृढ रूपमा के छौँ भने यो जुन हाम्रो उद्देश्य हो, योजना हो, यो हामी पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छौँ र हामीले सफलता प्राप्त गर्न सक्छौँ। र केही कम्तीमा पनि यो 5 वर्षको हाम्रो अवधिमा वालिङ नगरवासीले केही न केही यो जनप्रतिनिधिले गर्ने गरी एउटा टावरिङ भन्छ नि, अब सामान्य त्यो जनताले गर्ने कुरा त हुन्छ, तर भोलि हाम्रो अनुपस्थितिमा पनि यिनले के के गरे त भन्दा भन्ने सन्दर्भमा देखाउने गरी काम गर्न सक्छौँ भन्ने कुरा हामीसँग दृढ विश्वास पनि छ। त्यो खालको हामीले वातावरण पनि सिर्जना गरिसकेका छौँ र त्यसमा कर्मचारीहरूले पनि सहयोग गरिदिनु पर्ने हुन्छ। विशेष गरी कर्मचारीहरू त थायी सरकार हो होइन, अब त्यो कतिपय सफल हुने र असफल हुने कर्मचारीहरूको होइन भूमिकामा पनि निर्भर हुने भएको हुनाले कर्मचारीहरूले पनि सहयोग गरेको अवस्था छ होइन, त्यो खालको अवस्था छ। र हामी पनि एकमना एकताका साथ ल कम्तीमा केही देखाउनुपर्छ है होइन भन्ने ढङ्गले हामी लागेको हुनाले यसलाई केही न केही गर्छौँ भन्ने खालको कुरा। अब पहिलो कुरो त अब यो कर्मचारीको मनोविज्ञान के छ होइन, अब यो छ नि त, विशेष गरी के छ भने अब तितो सत्य नै भन्नुपर्छ, धेरै पालिकाहरूमा पनि त्यो देखिरहेको छ। हिजो एउटा पार्टीबाट मेयरले जित्नु भएको थियो, एउटा पार्टीको मेयर उपमेयर थियो होइन, अथवा उसले बहुमत थियो, उसले एउटा कर्मचारी होइन आफ्नो ढङ्गको राखेको थियो। आज अर्को आयो, र सबभन्दा दृष्टि कहाँ पुग्ने भने कर्मचारी यहाँ के कस्तो राखेको छ भन्ने कर्मचारी होइन, त्यो खालको पुगेर पनि कतिपय ठाउँ बिग्रिएको छ, कर्मचारी बिग्रिएको छ। हामीले त्यसमा के छ त, मनोविज्ञान के छ कर्मचारीहरूको, हामी त्यतातिर त गएनौँ, कर्मचारी होइन चेन्ज गर्नुतिर त हामी गएनौँ, तर उनीहरूको मनोविज्ञान के छ त भन्दा पहिले त्यो मनोविज्ञान बुझ्नुपर्ने खालको कुरा भयो। ऐन नियम कानुनका होइन कार्यविधिका कुराहरू बुझ्नुपर्ने खालको कुरा रह्यो होइन। अब त्यसपछि गएर हाम्रो साधन र स्रोतहरू के के छन् त, कसो छन् त भन्ने खालको कुराहरू पनि रह्यो। अनि हामी विभिन्न पार्टीबाट विभिन्न परिस्थितिबाट वातावरणबाट आएका छौँ। सुरु सुरुमा अलिकति होइन आफ्ना ह्याङ पनि रहन्छन् नि त, सुरु सुरुमा त्यो त मेटाउन पनि पर्यो होइन, त्यो ह्याङ पनि रहे र यी कुराहरू अलिकति चुनौतीको रूपमा रह्यो हाम्रो। अब यस्तो छ, अहिलेसम्म त हजुरहरूलाई भन्दाखेरि खै यिनीहरूले गरेनन् भनेर गाली नै गरिरहनु भएको छ होइन। केही केही अब हामीले भन्दा त काम कति नभएको पनि काम त भएको छ, तर जनताले त्यसले त्यो कामले जनतालाई कति एउटा छोयो त भन्ने खालको कुरामा साँच्चै छुने हिसाबले, उहाँहरूलाई छुने हिसाबले, महसुस हिसाब गर्ने हिसाबले हामीले काम होइन गर्न सकेको स्थिति नरहेको हुनाले अब गाली यिनीहरूले खै खै भन्ने खालको कुरा त छ। तर हामी अहिले एउटा आधारभूमि तयार गर्दैथ्यौँ हामीले होइन, एउटा आधार तयार गर्नको लागि मैले अहिले पनि भनिसकेँ र त्यो आधार हामीले तयार गरिसकेका छौँ। र अब हामी उहाँहरूलाई सम्पूर्ण सन्तुष्टि त अब त सम्भवै छैन होइन। अब हामीसँग आवश्यकता अत्यन्तै बढी छ, होइन सीमित साधन र स्रोत छ, त्यही पनि यो गरिबी नगरपालिका होइन त्यो खालको छ। र विशेष गरी हामी दुईवटा कुरा हेरिरहेको छौँ, एउटा बजेटले गर्ने काम, एउटा जिरो बजेटबाट गर्ने काम है। हाम्रो दिमाग जति केमा जाँदो रहेछ भने बजेटले गर्ने काम मात्रै जाँदो रहेछ र धेरै कुराहरू छन् नि त होइन। जिरो बजेटबाट हुने कामहरू पनि अत्यन्तै बढी छ होइन। यी सुशासनको कुराकानी गर्दाखेरि, सेवाका कुराहरू गर्दा, हाम्रो कामका इफिसियन्सी बढाउने खालको कुराहरू गर्दा यी त बजेट त चाहिँदैन नि। हाम्रो कार्यशैली चेन्ज गर्नको लागि, हाम्रो सोच चेन्ज गर्नको लागि होइन, अब हामीसँग भएका साधन र स्रोतहरूलाई पहिचान गर्नको लागि यी त बजेट चाहिने कुरा त होइन, यी त होइन नन बजेटबाट जिरो बजेटबाट गर्ने खालको कुरा हो। त्यसले गर्दा हामी दुईवटा कुरालाई यसलाई सँगसँगै लान खोजिरहेको छौँ, एउटा बजेटबाट गर्नुपर्ने कामहरू होइन, र अर्को हामीले जिरो बजेटबाट गर्नुपर्ने कुराहरू होइन हामीले हेरिरहेको छौँ। अब यसमा बजेटबाट गर्ने कामहरूमा अर्काको भरमा पर्नु पर्यो, निर्भर हुनु पर्यो। सङ्घले कहिले पठाइदिएला, कति पठाइदिएला, प्रदेशले कति पठाइदिएला, के गर्ला भन्ने सन्दर्भमा बढी निर्भर हुनु पर्यो। फेरि अहिले के छ भने यहाँलाई भन्दा सिस्टममा भन्दा सबै त त्यस्तो होइन, तर पनि के छ भने सूत्रको आधारमा भन्दा पनि भन्छुनको आधारमा, सोर्स फोर्सको आधारमा होइन, पहुँचको आधारमा बजेटहरू पनि आउने जाने खालका कुराहरू पनि रहन्छन्। एउटा त्यो खालको चुनौतीले गर्दाखेरि पनि हामीले जुन भौतिक संरचनाका कुराहरू छन् नि, विकास निर्माणका कामहरू, भौतिक संरचनाहरू छ, त्यो पर्याप्त मात्रामा हामीले काम गर्न सकिरहेको अवस्था छैन है। र त्यही कुरालाई महसुस गरेर अब होइन हामी माथिबाट सङ्घ र प्रदेशबाट आएको बजेट मात्रै बाँड्नको लागि आएको त होइन, यहाँ त त्यो त जसले पनि बाँडिदिन्थ्यो, जसलाई पठाइदिनुहुन्थ्यो, किन गर्नु पर्थ्यो, त्यसले गर्दाखेरि त्यो किन छान्न पर्थ्यो त नि, त्यो त जसले नै गर्छ नि त, अलिकति फरक केही गर्ला भन्ने हिसाबले नै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो मात्रै होइन, हामी नै कमाउनुपर्छ, हामीले नै होइन कमाउनुपर्छ र जनताको जुन विकास निर्माणको चाहनाहरू पनि पुरा गर्नुपर्छ होइन भन्ने हिसाबले हामीले होइन त्यो हिसाबले पनि अब काम गरेको स्थिति छ।